पहिला जिस्काउनै हुँदैन थियो, चलाउनै हुँदैन थियो, चलाएपछि भुक्छ, त्यही हो नवराज सर।
होइन, सबैलाई रेस्पेक्ट गरेर त बोल्नु पर्यो नि त, तर ममा त सामाजिक सञ्जालमा अब मिस्टेकली भनिहाल्नु भयो भने अब त्यो नभन्नु थियो भने भनेर भनिदिँदाखेरि कि बिष्णु सर पनि सानो हुने त होइन।
होइन, अब यो
भने राम्रो एन्सर दिनुभयो है, अहिलेको सरले दिनुभएको एन्सर चाहिँ राम्रो है। अब अरूतिर कुरा मोडौँ है, खालि त्यही कुरा त्यहीतिर मात्र कुरा लगाएर यत्रोजना बस्यो त्यही सुनेर बस्यो, अर्को कुरातिर लैजानु न, के हो या तपाईँ?
फेरि यो हामी पनि यो अलिक नेगेटिभमा मात्रै फोकस हुन्छ कि अब आज यो काकाको ऐतिहासिक रेकर्ड भयो कि
अनि यसो होइन, यसो नगर्नु
भएर सुनेर हाँसेर मजाक गरेर के मजाक गर्न आएको हो, सुन्न आएको केही के हो? के हो?
293 जना यहाँ पहिलोचोटि आउनु भयो क्या।
जो जसको खोपडीमा जे जे घुसेको त्यही त्यही निस्किने हो है बाहिर।
यस्तो नगर
सुन्ने नगरौँ भन्ने को हो नि, फेरि नगरौँ भन्ने कोही छैन।
मैले हो भनेको, म यस्तो नगर भनेको मैले हो।
सुनेर खुसी भएर बाबा
छोडिदिउँ न यो, अर्को टपिक।
के हो यस्तो?
लगानीकर्ताका नेता नै यस्तो भएपछि के गर्नु हामी?
के नेता हुन्छ, नेता नेता हुन्छन्।
बिष्णु सर, बिष्णु सर नमस्कार।
नमस्कार सर, नमस्कार।
बिष्णु सर, किन मार्केटले यस्तो किन रियाक्ट गर्यो बिष्णु सर? के भयो एक्कासी मार्केटमा? मार्केटले के हेर्दैछ? पोलिटिकल चेन्जेस हुन आँट्यो?
तातेर 180 डिग्रीमा पुगिसकेको छ। अब त मार्केटको बारेमा अहिले सोध्नुहुन्छ, कुरा सम्य गरिदिनु।
नर्मलै रियाक्ट गरे हो क्या मुकुन्दजी, केही पनि होइन। तपाईँको के हो भन्दाखेरि पोलिसी मेकर्सहरूको कन्टिन्युस तपाईँको नेपालको मार्केटप्रति कुनै पनि इनिसिएटिभ्सहरू देखिएको छैन होइन। अब धेरै ठुलो इक्जाम्पल हेर्नै पर्दैन नि, हाम्रो धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन सकेका छैन, त्यस प्रायोरिटीमा छ होइन। गभर्मेन्टको पोलिसिजहरू पनि त्यो अनुसार चाहिँ होइन, कसरी चाहिँ क्यापिटल मार्केटदेखि लिएर not only यहाँ त अब क्वेसन क्यापिटल मार्केटको मात्रै होइन कि सम्पूर्ण अर्थतन्त्रलाई जोगाउनको लागि नेपाल सरकारले कस्तो खालको इनिसिएटिभ लिन प्रयास गरिरहेको छ त्यो एउटा चिजहरू पनि देखिएको छैन कि। अनि फेरि अर्को पाटोबाट हेर्दाखेरि अर्निङ्सहरू लगातार डिग्रेडेड भएका छन्, डाउनग्रेडेड भएका छन् होइन। यी सबै पाटोहरूबाट हेर्दाखेरि अब त्यो रियाक्सन्स गर्ने नै भयो। मार्केटले त अल्टिमेटली तपाईँको त्यो अर्निङ पार्टलाई त रियाक्सन गर्छ नि त, त्यही भइरहेको हो।
बिष्णु सर, क्यापिटल मार्केट के फ्री छ इकोनोमीबाट अथवा अर्थतन्त्रबाट अथवा निकायबाट हेरिने, गभर्मेन्टबाट हेरिने नजर कस्तो देखिरहनु भएको छ बिष्णु सर? मार्केट यति झर्दा झर्दै किन कोही पनि किन बोल्दैनन्, अलिकति शान्त होना जस्तो एकचोटि?
होइन, अब यस्तो हो।
अनि बिष्णु सर, अघिल्लोचोटि चाहिँ इन्डेक्स चाहिँ 3200 हुँदा 2600 हुँदै गर्दाखेरि चाहिँ त्यो
एकछिन खेलाडीजी, यहाँ हाम्रो मुकुन्द सरले सोध्दै हुन्थ्यो कि एकछिन खेलाडीजी
कस्तो गभर्मेन्ट
पालै पालो बोल्नु न, मुकुन्द सरको एन्सर आइसकेपछि बोल्नु।
डाइभर्ट नगर्नु न, मुकुन्द सरलाई क्वेसन गर्नु दिनु न, बिचमा नबोल्नु।
बिष्णु सर, त्यो मेरो एन्सर गरिदिनु न, के अरे के नियमन निकायहरू किन बोलिराखेका छैनन्? मार्केट त लगभग लगभग अब मनोबल त सबैको डिक्रिज भयो जस्तो त्यो हजुरको चार्टहरूमा पनि देखिराखेको होला। अनि अर्थतन्त्रमा नेपाल सरकारले सेयर मार्केटलाई कसरी हेर्छ बिष्णु सर, त्यो अलिकति हजुरको नजर सुनौँ न सर, एक्सपिरियन्स। बिष्णु सर, मिल्यो भने बाइब्याक अफ सेयर्स भने के हो त्यो एकचोटि पनि भनिदिनु होला है सर।
म भनिदिन्छु। प्रब्लम के हो त भन्दाखेरि तपाईँको डिस्ट्रक्टिभ पोलिसिजहरूले चाहिँ पहिला बजारलाई चाहिँ नकारात्मक असर पारिहाल्यो होइन। अब त्यो पोलिसीको कन्टिन्युएसन चाहिँ रहिराख्यो लामो समयसम्म र क्यापिटल मार्केटलाई प्रभावित पार्ने मात्रै पोलिसी थिएन। त्यति बेलाको पोलिसी इनिसिएसन्सहरू हेर्नुभयो भने ओभरअल इकोनोमीलाई नै तपाईँको डिग्रोथमा लाने खालको पोलिसिजहरू थियो। जस्तो तपाईँको ट्रेडलाई ब्यान गर्नु होइन, तपाईँको फुल मार्जिन पैसा राखेर चाहिँ तपाईँले बल्ल चाहिँ एलसी खोल्न पाउनुहुन्छ, इम्पोर्टलाई चाहिँ रेस्ट्रिक्ट गर्नु, यो खालको सबै पोलिसिजहरू के थियो त भन्दाखेरि अल्टिमेटली इकोनोमिक एक्टिभिटिजलाई चाहिँ घटाउने खालको पोलिसी थियो। त्यसको रिजल्ट इकोनोमिक एक्टिभिटी घटाउने हुन्छ भनेर त भनिराखेको हो पहिल्यैदेखि। यो खालको पोलिसी चाहिँ राम्रो पोलिसी होइन, त्यसको सोल्युसन यो होइन भनेर भनिराखेको हो। अब त्यो के भइदियो त भन्दाखेरि सर्ट टर्ममा प्यानिकमा आएर कुनै पोलिसिजहरू इनिसिएट गरेको थियो भने त्यो पोलिसीको कन्टिन्युएसन लामो समयसम्म रहिदियो। त्यसपछि फेरि ग्रेजुअल्ली चाहिँ के भइदियो त भन्दाखेरि इन्ट्रेस्ट रेट बढाउने प्रेसर चाहिँ आइदियो। इन्ट्रेस्ट रेट बढाउने प्रेसरमा अल ओभर the globe चाहिँ इन्ट्रेस्ट रेट बढिराखेको छ भन्ने कुरामा अरू विश्वले चाहिँ ग्रेजुअल इन्ट्रेस्ट रेट इन्क्रिज गरे। तपाईँले इन्डियाकै इक्जाम्पल लिनुहुन्छ भने कहिले 50 बेसिस पोइन्ट, कहिले 25 बेसिस पोइन्ट, कहिले 15 बेसिस पोइन्टले चाहिँ इन्ट्रेस्ट रेट बढाएको थियो। युएसको एक्जाम्पल लिनुहुन्छ भने पनि 25-50 बेसिस पोइन्टले मात्रै इन्ट्रेस्ट रेट बढाएको थियो, होइन? कहिलेकाहीँ 75 गरे पनि नर्मल्ली चाहिँ ग्रेजुअल थियो। तपाईँको लगभग लगभग 1.5 वर्षको समय लागेको हो नि त 0.25बाट चाहिँ लगभग लगभग 5% पुग्नको लागि। भने नेपालको राष्ट्र ब्याङ्कले चाहिँ त्यही इन्टरनेसनल एक्जाम्पल्सहरूलाई हेर्दाखेरि हामीले पनि इन्ट्रेस्ट रेट बढाउनु पर्छ भनेर एकैचोटि 2 हो कि 2.5 हो, सरी है म अलिकति त्यो डेटा चाहिँ भएन, 2 भन्दा मासतिर नै थियो, एक्ज्याक्टली 2 थियो कि 2.5 थियो, त्यति पर्सेन्ट इन्ट्रेस्ट रेट बढाइदियो। सेन्ट्रल ब्याङ्कले नै तपाईँको ब्याङ्क रेटहरू बढाएको होइन। अब त्यो एकपछि अर्को पोलिसी यस्तो खालको इनिसिएसन्स भइदियो कि जसले चाहिँ अर्थतन्त्रलाई एकैचोटि चाहिँ कोमामा लाने काम गरिदियो के। अब कोमामा लाने काम भयो, अब त्यसपछि चाहिँ पोलिसी रिभर्स गर्ने मेकानिजम फेरि त्यो भइदिएन, फ्रुटफुल भइदिएन। अनि अर्थतन्त्र कम्प्लिट रूपमा चाहिँ अलिकति नराम्रो तरिकाले चाहिँ तपाईँको के अरे रिसेसनको ट्र्यापमा परिसकेपछि अब यहाँ चाहिँ गभर्मेन्ट आउनु पर्थ्यो फरवर्ड। अब गभर्मेन्टमा पनि के भइदियो भनेर भन्नुहुन्छ भने पछिल्लो अर्थमन्त्रीज्यूले फेरि बजेटिङ पार्टमा फेरि तपाईँको इकोनोमीको अरू एक्टिभिटिजहरूलाई सहयोग नपुग्ने गरी, इकोनोमिक एक्टिभिटिजलाई सहयोग नपुग्ने गरी चाहिँ बजेट ड्राफ्ट गर्नुभयो होइन। जस्तो तपाईँको डेभलपमेन्ट एक्सपेन्डिचरको बजेट घटाउनु भयो, बजेटको साइज घटाउने काम गर्नुभयो, पछिबाट फेरि आएर बिचमा मिड टर्म रिभ्यू गर्दाखेरि उल्टा साइज घटाउनु भयो। यी सबै चिजहरूले गर्दाखेरि जति पनि पोलिसी इनिसिएसन अहिलेसम्म भइराखेका छन् ती पोलिसी इनिसिएसन चाहिँ मार्केट र तपाईँको इकोनोमीको लागि चाहिँ तल लाने खालका मात्रै पोलिसी इनिसिएसन छन्। मार्केट र इकोनोमीलाई सुधार्ने खालका पोलिसी इनिसिएसन्सहरू अहिलेसम्म पाइएको छैन होइन। अब अझै पनि गभर्मेन्ट त्यो इनिसिएटिभमा लागिराखेको छ त होइन, त्यतापट्टि केही सोच विचार गरेको छ त भनेर भन्दाखेरि डिस्कोर्स पनि देख्न पाइँदैन, त्यो खालको छलफलहरू पनि देख्न पाइँदैन। भनेपछि मार्केट is fearing something कि सायद वर्स्ट पार्ट अझै पनि ओभर नभएको हो कि स्टिल आउन बाँकी छ कि भन्ने हिसाबले।
हस्, thank you Bishnu sir. Bishnu sir, यो बाइब्याकको, यो एप्पलको हिजो कहिले न्युज सुने, उतातिर त बाइब्याक अफ सेयर्स हुँदो रहेछ। यो बाइब्याकको इम्पोर्टेन्स र ड्रब्याक्स के छ? नेपालमा त त्यो प्रतिबन्ध छ क्या बिष्णु सर, हजुरलाई थाहा होला। बाइब्याक अफ सेयर्स भनेको के हो सर यो खास?
यो केही होइन, कम्पनीको के हुन्छ भन्दाखेरि कम्पनीको ट्रेजरीमा सर्टेन क्यासहरू हुन्छ होइन, बाइब्याक यत्तिकै गर्न पाइँदैन। दुईवटा मेकानिजमबाट बाइब्याक हुन्छ, कि त तपाईँको एक्चुली बाइब्याक गर्ने ट्रेजरी क्यासबाट मात्रै हो, अन्तबाट पाइँदैन होइन। यदि सफिसियन्ट ट्रेजरी क्यास छ भने कम्पनीले बाइब्याक अफर गर्न सक्यो। अब दुईवटा पर्पजको लागि बाइब्याक हुन्छ। एउटा पर्पज हुन्छ मैले सेयर बाइब्याक गर्छु, आजको डेटमा चाहिँ सेयर बाइब्याक गरेर राखेँ, भोलि बिहान भविष्यमा फेरि मलाई पैसा चाहियो ट्रेडिङ पर्पजको लागि है, कम्पनीले आफैले आफ्नो सेयर किनिदिएर भोलि बिहान महँगोमा बेच्ने गरी त्यो पर्पजको लागि पनि बाइब्याक गरिन्छ। अर्को पर्पज के हुन्छ भन्दाखेरि मानिलिउँ कुनै कम्पनीले चाहिँ डिलिस्ट गर्नु छ होइन, लिस्टिङ गर्नु नै छैन, पब्लिकमा फ्लोटै गर्नु छैन। अब पब्लिकमा फ्लोट गर्नु छैन, डिलिस्ट गर्नु छ भने त तपाईँको पब्लिकको सेयर्सहरू सबै किनिदिनु पर्यो। एटलिस्ट 95% सेयर्स चाहिँ पब्लिकमा भएको फ्लोटेड सेयर्सलाई चाहिँ प्रमोटर के अरे कम्पनीले चाहिँ बाइब्याक अफर गरिदियो भने पब्लिकले चाहिँ सरेन्डर गर्छ। सरेन्डर गरिसकेपछि 95% भन्दा माथितिर सब्सक्राइब भयो भने कम्पनी डिलिस्ट गर्न पाइन्छ। त्यो दुईवटा पर्पजको लागि चाहिँ बाइब्याक गरिने गरिन्छ।
होइन, आफ्नो कम्पनीको भ्यालु बढाउनको लागि पनि बाइब्याक गर्दैनन् र आफ्नो कम्पनीको भ्यालु चाहिँ अप होस् भनेर राख्नको लागि पनि एउटा बाइब्याक हुन्छ नि, होइन सर?
अब कतिपय समयमा होइन, कम्पनी इन जेनरल चाहिँ मेरो कम्पनीको भ्यालु बढोस् भनेर बाइब्याक त्यो चाहिँ गर्ने भन्ने कुराहरू हुँदैन। अब त्यो पछाडिपट्टि चाहिँ उद्देश्य ल ठिकै छ, मैले बाइब्याक अफर ल्याइदिएपछि सेयर होल्डर्सहरूको मेरो कम्पनीप्रति विश्वास हुन्छ भन्ने चाहिँ त्यो साइकोलोजी चाहिँ त्यो हो, तर पर्पज त्यो होइन, डिफाइन्ड पर्पज त्यो होइन। साइकोलोजी हुन सक्यो, डिफाइन्ड पर्पज चाहिँ होइन।
होइन, मार्केटमा चाहिँ अब हाम्रो स्टक चाहिँ ओभर के अरे लो प्राइसमा गइसक्यो। अब मान्छेको चाहिँ एउटा प्राइस रेटलाई हेरेर पनि कम्पनीलाई एउटा विश्वास गर्ने, लगानी गर्ने वातावरण हुन्छ। ओभर भइसकेपछि अलिकति कम्पनीले चाहिँ बाइब्याक गरिदियो भने मार्केटमा फ्लो चाहिँ कम हुन्छ र डिमान्ड बढाउनको लागि पनि त गर्छन् नि, होइन सर? त्यो त प्र्याक्टिसै हो नि।
अनि मैले त्यो भने त्यो एउटा साइकोलोजिकल प्ले गर्ने पाटो त्यो भयो। तर पनि कुनै पनि बाइब्याक अफर ल्याउँदाखेरि डिफाइन्ड पर्पजको रूपमा तपाईँले दिएका कारणहरू डिफाइन्ड हुँदैनन् कि, बुझ्नुभयो त?
होइन, त्यो प्रफिट अर्न गर्नको लागि मात्रै बाइब्याक गरेको भनेर भन्नुभयो नि, तर प्रफिट अर्न मात्रै गर्न होइन, त्यो चाहिँ कम्पनीको जुन प्राइसलाई चाहिँ भ्यालुएबल राख्नको लागि
ट्रेजरीमा आफ्नै कम्पनीको सेयरहरू होल्ड गर्नको लागि भनेर भनिन्छ डिफाइन्ड पर्पजमा। मेरो ट्रेजरी फन्डबाट मेरो कम्पनीको सेयर्समा बाइब्याक गर्न तयार छु भनेर भनिन्छ। तर चाहिँ यो चाहिँ सेयर प्राइसेस बढाउने भन्ने कुराहरू डिफाइन्ड हुँदैनन् के। त्यसको मैले भने नि, त्यसको पछाडिको साइकोलोजी चाहिँ अभियसली जेनरल सेयर होल्डर्सहरूको मेरो कम्पनी मार्फत प्रति चाहिँ विश्वास भइराखोस् भन्ने उद्देश्य चाहिँ हुन सक्यो, हिडन उद्देश्य हुन सक्यो, साइकोलोजिकल उद्देश्य होइन, तर डिफाइन्ड उद्देश्य होइन भन्न खोज्यो। त्यसरी डिफाइन्ड उद्देश्यमा बाइब्याक अफर ल्याउन पाइँदैन।
कम्पनीले पोजिटिभ वेमा सप्लाई डिमान्ड क्रिएट गर्नको लागि चाहिँ
प्राइस बढाउँछु भनेर बाइब्याक जस्तो भनौँ, रेगुलेटरी फाइलिङ त गर्नु पर्यो नि बाइब्याक गर्दाखेरि।
त्यही त किन
अब रेगुलेटरी फाइलिङ गर्दाखेरि किन बाइब्याक गरेको भन्ने उद्देश्य राख्नु पर्यो। त्यो उद्देश्यमा मेरो कम्पनीको सेयरको भाउ बढोस् भनेर उद्देश्य राख्न पाइँदैन कि।
होइन, मार्केटमा सप्लाई बढी भयो, डिमान्ड क्रिएट गर्नको लागि भनेर पनि उनीहरूले बाइब्याक गरेर गर्ने पनि त गर्छन् नि, होइन, एउटा सर्टन फन्डले।
न न न न, त्यो त्यसरी डिफाइन गर्न पाइँदैन के। सप्लाई बढी भयो डिमान्ड क्रिएट गर्न भन्न पनि पाइँदैन, उद्देश्य छुट्टै हो। त्यसरी बुझ्नुहोस् न।
अनि उद्देश्य चाहिँ के राखेका हुन्छ त बिन सर? उनीहरूले उद्देश्य राख्दाखेरि के के राखेका हुन्छ, जस्तै 1, 2, 3?
उद्देश्य राख्दाखेरि धेरै ठुलो कुराहरू हुँदैन, सिम्पली हुन्छ। मेरो कम्पनीको ट्रेजरीमा यति पैसा छ, मसँग क्यास पैसा यति छ, त्यो पैसाको चाहिँ मैले मेरै कम्पनीको सेयर चाहिँ बाइब्याक गर्न चाहन्छु। किन भन्दाखेरि, किन गर्ने त भन्दाखेरि भोलि बिहान होइन कम्पनी आफैले त्यो सेयर होल्ड गरे बापत चाहिँ त्यति सेयर होल्डिङ बराबरको कम्पनी आफैलाई डिभिडेन्ड आउने भयो भनेपछि मेरो कम्पनीले भोलि बिहान भविष्यमा कमाउन सक्ने क्षमता छ भनेपछि यो चाहिँ ट्रेजरीको पैसा चाहिँ मेरो लगानीको पैसा हो, त्यो लगानीको पैसामा आफ्नै कम्पनीको सेयर बाइब्याक गर्छु भनेर त्यसरी फाइलिङ गर्ने।
होइन, अहिले हाम्रो नेपालको मार्केटमा चाहिँ अब ब्याङ्कको यति सेयर चाहिँ फ्लो छ कि अब डिमान्डै क्रिएट गर्न सकेको छैन। यो अवस्थामा चाहिँ अब कसरी गर्ने भन्दाखेरि अब बाइब्याक पोलिसी थियो भने कतिवटा ब्याङ्कले त बाइब्याक गरेर अलिकति गरेर डिमान्ड क्रिएट गर्न त सक्थ्यो नि त भन्ने, हाम्रो मार्केटलाई के राम्रो हुन्थ्यो कि भन्न खोजेर यो बाइब्याक पोलिसी आउँदाखेरि भन्न खोजेको म त्यो।
यस्तो हुन्छ, हेर्नुहोस् है, त्यो बाइब्याक गर्ने भनेको तपाईँको अनयुज पैसालाई युटिलाइज मात्रै गर्ने हो। दुईवटा चिज हुन्छ है। यदि तपाईँको कम्पनीमा ग्रोथ गर्ने अपर्च्युनिटी छ, त्यो पैसालाई जुन बाइब्याकलाई युज गरिने जुन पैसा हो क्यासलाई, त्यो बाइब्याक नगरेर उसले एक्चुअल बिजनेस ग्रोथहरू गर्न सकिनेछ। जस्तो मानौ एप्पल जस्तो कम्पनीले किन बाइब्याक लिएर आयो त भनेर भन्नुहुन्छ भने एप्पल is the दुनियाँको सबैभन्दा ठुलो क्यास रिच कम्पनी होइन। अब त्यो क्यास रिच कम्पनीले के त भनेर भन्दाखेरि उसलाई प्रडक्ट इनोभेसनदेखि लिएर सबै म्यानुफ्याक्चरिङदेखि लिएर जे जे चाहिन्छ उसलाई क्यापिटल एक्सपेन्डिचर गर्नु नै छैन होइन। त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ अब भन्न खोजेको त्यो सिग्निफिकेन्ट एमाउन्टमा जति क्यास छ त्यति बराबरको क्यापिटल एक्सपेन्डिचर गर्नु छैन। गरे पनि उसको बजेटिङमा चाहिँ सानोतिनो क्यापिटल एक्सपेन्डिचरहरू होला, त्यो क्यापिटल एक्सपेन्डिचरलाई छुट्टै बजेटिङबाट छुट्टै सकिन्छ।
होइन, उसको कम्पनीको ब्रान्ड भ्यालुलाई पनि राख्नको लागि पनि हो त्यो।
त भनेपछि उसले चाहिँ त्यो
बाइब्याक गरेको त डिमान्ड क्रिएट गरेर थोरै बढाएर चाहिँ बेचिहाल्छु भन्न पाइँदैन नि त सर, त्यो बाइब्याक भएको त जुन छ नि।
होइन, बाइब्याकलाई फेरि पछिबाट पब्लिकमा फ्लोट गर्न पाइन्छ क्या कुनै पर्टिकुलर टाइमबाट, फेरि पब्लिकलाई चाहिँ मैले फ्लोट गरिदिन्छु भन्न पाइन्छ।
त्यही त भनेको, त्यसको लागि त हो त्यो लिएको हुन्छ सर्टन टाइमको लागि, र त्यो सर्टन टाइममा चाहिँ सप्लाई हुँदैन मार्केटमा, केही न केही हाम्रो आफ्नो कम्पनीको भ्यालु चाहिँ अप नै भइरहन्छ भन्ने उद्देश्यले लिएको हो। भोलिको दिनमा उनीहरूले बेच्न पनि सक्छन् अथवा होल्ड गरेर राख्छु, मार्केटमा चाहिँ हाम्रो सेयर चाहिँ सप्लाई नहोस्, डिमान्डमै रहोस् भन्ने त्यो एउटा क्रिएट।
फेरि एउटा यस्तो हुन्छ हो, त्यसमा मैले के भने भन्दाखेरि अब जस्तो।
हामीले यहाँ एक्जाम्पल लिन खोज्दैछौँ, नेपालको ब्याङ्कहरूले चाहिँ यदि बाइब्याक मेकानिजम भइदिएको भए बाइब्याक गर्थे होला भन्ने त्यो चाहिँ हाम्रो जेनरल सोच हो। तर इन जेनरली ब्याङ्कहरूले के सोध्छ भनेर भन्नुहुन्छ भने उसँग जति क्यास छ त्यो क्यासलाई चाहिँ मैले बढीभन्दा बढी लोन दिन पाए हुन्थ्यो भनेर। त्यही भएर तपाईँले धेरै जसो ठाउँमा हेर्नुभयो भने ब्याङ्कहरूले बाइब्याक गरेको एक्जाम्पल निकै कम छ हेर्नु, आफ्नो कम्पनीको सेयर।
होइन, के अरे हाम्रै नेपालको एक दुईवटा सिइओहरूले चाहिँ बाइब्याक पोलिसी थियो भने हामी बाइब्याक गर्थ्यौँ, भ्यालु मार्केटमा जेनेरेट गर्थ्यौँ भनेर उनीहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ नेपालको ब्याङ्कहरूले पनि बाइब्याक गर्थ्यो कि उनीहरूको चाहना चाहिँ भन्ने मेरो
फाइनेन्सियल इन्स्टिट्युसनले जेनरली बाइब्याक गर्दैन। होइन, त्यो भन्नुभएको छ भने त्यो जेनरली चाहिँ क्यापिटल मार्केटको प्र्याक्टिस अनुसार कम्पनीको सिइओहरूले आफ्नो कम्पनीको सेयर प्राइसेसको बारेमा कमेन्ट गर्न जेनरली पाइँदैन है, इन्टरनेसनल प्र्याक्टिस अनुसार। त्यही भएर मैले मेरो कम्पनीको सेयरको प्राइसेस बढाउनलाई बाइब्याक गर्न खोजेको भन्ने उद्देश्य राख्न पाइँदैन, त्यो रेगुलेटरी फाइलिङमा रिजेक्ट हुन्छ। अब नेपालमा त प्रोभिजनै छैन होइन, के गर्ने कसो गर्ने भन्ने कुराहरू छुट्टै हो।
त्यो
त जुन जुन देशमा प्रोभिजन छ त्यो उद्देश्य राख्न पाइँदैन।
बिन सर, ए बिन सर, त्यो इन्डियामा त्यो पोहोर 14,
Next topic, next topic.
इन्डियामा पोहोर 1400 है कतिमा हो, एउटाले त्यो प्रिमियममा बेचेको सेयर चाहिँ पछि उसले 700-800 कतिमा बाइब्याक गर्न थालेपछि त्यसको त्यो डाउनफल चाहिँ रोकिएको थियो। कतिले चाहिँ डाउनफल रोकियोस् भन्नको लागि पनि बाइब्याक चाहिँ गर्न खोज्दो रहेछ, बढाउने उद्देश्य नभए पनि डाउनफल चाहिँ रोकियोस्
Buyback policy नै त्यही हो,
होइन, त्यो
भन्नको
त्यही हो, बाइब्याक भनेको त्यही हो।
गर्न सक्यो होइन, तर चाहिँ फाइलिङमा त्यो भन्न पाइँदैन के, बुझ्नुभयो त?
फाइलिङ। ठिक छ।
फाइलिङमा त्यसो भन्न पाइँदैन होइन, पछाडिको उद्देश्य के हो त्यसले फरक पारे।